नमस्ते सबैजनालाई। आज बिदाको दिन हामी नेप्से अपडेट गर्नेछौँ र हामी सेक्टर वाइज सबै सेक्टर वाइज हामी एनालाइज गर्नेछौँ। कुन कुन सेक्टर चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, कुन कुन सेक्टर चाहिँ सप्लाई जोनमा छ, हामी सबै सेक्टर वाइज एनालाइज गर्नेछौँ। र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र नेप्सेको एनालाइसिस मैले तपाईँलाई हिजोको भिडियो पनि भनेको थिएँ। हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही 2660को लेभल छ। यो लेभलभन्दा चाहिँ बजार तल जानु भएन, यो लेभलभन्दा जबसम्म माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। अब यहाँनिर यस्तो एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ र यतापट्टि हेर्छौँ भने हामी ब्याक टेस्ट गऱ्यौँ भने यहाँनिर पनि एउटा सुटिङ स्टार क्यान्डल बनाएको थियो, तर यो लोभन्दा बजार तल आउन मानेन, त्यसको हाईलाई नै ब्रेकआउट गर्यो र एउटा स्ट्रङ बाई सिग्नल आएको थियो भने सेम त्यस्तै चाहिँ भोलि आइतबारको बजार अथवा सोमबार बजार खुल्नेछ, सोमबार पनि त्यस्तै हुने हो कि भन्ने हामीले एउटा एजम्पसन गर्न सक्छौँ। अथवा हामीले अब एकदमै एउटा सर्ट ट्रेड अथवा एकदमै सर्ट सेल गर्नु पऱ्यो भने चाहिँ यो हाम्रो 2700को लेभल छ। 2700को लेभल भनेको सुटिङ स्टारको जुन लो छ 2700 भन्दा यदि बजार तल जान थाल्यो भने हाम्रो बजार चाहिँ फेरि यो जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट जुन छ 2660देखि 70को लेभल, यो लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। 2660देखि 70को लेभल, यो लेभलसम्म आएर यहाँनिर कस्तो क्यान्डलहरू बन्छ त्यही अनुसारले फेरि माथि जाने हो कि फेरि यसलाई ब्रेकडाउन गरेर रिटेस्ट गरेर फेरि तल पनि जान सक्छ। हामीले के गर्नु पऱ्यो भन्दाखेरि जबसम्म बजार 2660देखि 70को लेभलभन्दा माथि बस्छ तबसम्म हामी वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ। यदि त्यो लेभलभन्दा बजार तल जान थाल्यो भने हामीले 50%भन्दा बढी एक्जिट गर्दा चाहिँ हामी क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र 2700भन्दा तल आउन थाल्यो भने चाहिँ बजार 2660देखि 70को लेभलसम्म आउने सम्भावना एकदमै धेरै हुनेछ। यो लेभल चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट हुनेछ। र सुटिङ स्टार बन्यो भन्दैमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। यो लोलाई भ्यालिड भएको छैन अहिलेसम्म। हेरौँ सोमबारको बजारले के गर्छ। र यस्तो सुटिङ स्टार प्याटर्न बन्दाखेरि माथि जाने सम्भावना पनि एकदम धेरै हुन्छ र तल आउने सम्भावना पनि धेरै हुनेछ। हेरौँ हामी सोमबारको बजार हेरेर हामी डिसाइड गर्नेछौँ वेट एन्ड वाचमा बस्ने कि होल्ड गर्ने कि के गर्ने भन्ने कुरा हामी सोमबारको बजार हेरेर डिसाइड गर्नेछौँ। र 2700 भन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो है। सोमबारको बजार चाहिँ 2700 भन्दा माथि नै सस्टेन भयो भने चाहिँ, र अस्तिको बजारमा भोल्युम पनि एकदमै राम्रै आएको छ। भोल्युम लगभग लगभग 7 अर्ब एभरेजभन्दा माथि आएको छ, लगभग लगभग 8 अर्बको भोल्युम आएको छ, 7 अर्ब 84 करोडको भोल्युम आएको छ। भोल्युमले हामीलाई साथ त दिएको छ, तर लास्ट आवरमा चाहिँ एउटा पेनिक फल आएको थियो, त्यसले गर्दा चाहिँ क्यान्डलमा थोरै क्यान्डललाई चाहिँ बिगारेको छ, अलिक नेगेटिभ क्यान्डल बनाएको छ। त्यही भएर हामी त्यस्तो धेरै पोजिटिभ पनि भइहाल्नु पर्ने छैन र नेगेटिभ पनि भइहाल्नु केही पनि छैन। र हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ, यसबाट चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ है। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। र अप्पर ब्यान्ड भनेको 2820को लेभलमा छ। अब मिडल ब्यान्डलाई ब्रेकआउट गरेर सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा सोमबारको बजार हामीले हेर्नुपर्ने हुनेछ। त्यसै गरी हामी एकचोटि एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले एकदम एउटा स्ट्रङ बाई सिग्नल दिएको छ। एमएसिडीबाट हामी हेर्न सक्छौँ यहाँनिर एमएसिडीले धेरै महिनापछि चाहिँ धेरै दिनपछि चाहिँ एउटा बाई सिग्नल दिएको छ है। यहाँनिर सेल सिग्नल दिएको थियो हामीलाई एमएसिडी इन्डिकेटरले चाहिँ हामीलाई यहाँनिर सेल सिग्नल दिएको थियो भने अहिले चाहिँ यहाँनिर धेरै दिनपछि लगभग लगभग यहाँनिर बाई सिग्नल दिएको छ भनेपछि अब एमएसिडीले एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिएको छ। पक्कै पनि अब बजार फर्किन पर्ने हो। अब हेरौँ आइतबार सोमबारको बजारले कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ र बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। अब सोमबारसम्म कुनै त्यस्तो नेगेटिभ न्युज आएन भने र हाम्रो नयाँ गभर्नर पनि को नियुक्ति हुन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा पक्कै पनि बजारले एउटा राम्रो र्याली समात्न सक्ने सम्भावना एकदम धेरै हुनेछ। हेरौँ सोमबारको बजारले कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले क्यास म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। बजार माथि जाने हो कि तल जाने भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। हामी टेक्निकल वाइज हेर्नेछौँ। यो भयो भने चाहिँ हामीले यो गर्दा बेटर हुनेछ भनेर हामीले जस्ट टेक्निकल हेरेर स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। 2660देखि 70 भन्दा तल गयो भने चाहिँ फेरि बजारले यो जुन हाम्रो सपोर्ट जुन छ 2560देखि 80को लेभल, यो लोलाई पनि भत्काउने सम्भावना एकदमै धेरै हुनसक्छ है। त्यही भएर हामी एकदमै अलर्ट हुनुपर्छ। कुन लेभलबाट तल जान थाल्यो भने क्यास म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू हामी रेडी भएर बस्नु पऱ्यो। यो 2700को लेभलभन्दा तल जान थाल्यो भने यो लेभलसम्म आउन सक्छ र यो लेभललाई पनि भत्काइदियो भने यो लेभल जुन 2560देखि 80को लेभलसम्म आउन सक्छ। त्यही भएर हामीले 50%भन्दा बढी क्यासमा बस्यो भने जति बजार झरे पनि हामीलाई के हुन्छ त एभरेज गर्नको लागि एकदमै सजिलो हुनेछ। त्यही भएर हामी चाहिँ सोमबारको बजार हेरेर एकदमै अलर्ट हुनुपर्ने हुन्छ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर जबसम्म हाइड्रो सेक्टर चाहिँ यो 3475 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। यो लोलाई ब्रेक गऱ्यो भने चाहिँ फेरि हाइड्रो पावर चाहिँ 3350देखि 70को लेभलसम्म जुन पहिलाको सपोर्ट छ यो लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना एकदमै धेरै हुनेछ। त्यही भएर 3350देखि 70को लेभल चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। र यदि 3550को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हाम्रो पहिलाको सप्लाई जोन छ यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना धेरै हुनेछ। हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले 3475भन्दा माथि बस्नुन्जेल हामी होल्ड गर्नेछौँ। त्यसै गरी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा जब यो रातो लाइनलाई टच गर्छ यहाँबाट एउटा के भएको छ, यसरी एउटा फल आएको छ, फेरि रातो लाइनलाई टच गर्यो, फेरि हरियो लाइनलाई टच गर्यो भनेपछि जब यो हरियो लाइनलाई टच गर्छ, त्यसरी यसरी माथि जान्छ, फेरि हरियो लाइनलाई टच गर्छ, यसरी एउटा माथि जान खोजिरहेको छ भनेपछि अब जबसम्म यो हरियो लाइनभन्दा तल जाँदैन तबसम्म हामी आत्तिनु भएन। यो हरियो लाइन भनेको हाम्रो 2500को लेभल, 2500भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ फाइनेन्स इन्डेक्समा पनि त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन। यदि यो 2500 लेभललाई भत्काइदियो भने फेरि अलिक तल आउन सक्ने सम्भावना धेरै हुनेछ। हेरौँ सोमबारको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले फाइनेन्समा पनि स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स जबसम्म यो 4820 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। जुन हाम्रो एउटा पहिलाको एउटा स्ट्रङ सपोर्ट जुन थियो, यो लेभल एउटा स्ट्रङ सपोर्ट जुन थियो, यो लेभललाई चाहिँ ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर चाहिँ माथि जाने हो कि अब यसलाई ब्रेकडाउन गर्ने हो भन्ने कुरा सोमबारको बजारले डिसाइड गर्छ। त्यही भएर चाहिँ यो 4820 अथवा 4800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ माइक्रो फाइनेन्स इन्डेक्समा पनि होल्ड गर्दा बेटर हुनेछ है त। त्यसै गरी हामी होटेल सेक्टर हेरौँ। होटेल सेक्टर एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो जुन एउटा लेभल थियो हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन, फेरि यही लेभलमा आयो, फेरि माथि गयो, फेरि यही लेभलमा आएर माथि जान खोज्दैछ भनेपछि यो हरियो लाइन भनेको लगभग 6300को लेभल। जबसम्म होटेल सेक्टर 6300 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। र यदि यो सपोर्टलाई भत्काइदियो भने फेरि आउने भनेको यो लेभल लगभग 6000 को लेभलसम्म होटेल सेक्टर आउन सक्छ। यसमा पनि तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन जुन 6300को लेभललाई चाहिँ तपाईँले वाच गर्नु पऱ्यो, त्यो लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, त्यो लेभललाई भत्काइदियो भने चाहिँ तपाईँले के लेभलमा स्टप लस अथवा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरले पनि लगभग लगभग यो एउटा स्ट्रङ सपोर्ट जोन छ है, यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यहाँबाट यसरी माथि गयो, फेरि यही लेभलमा आयो, फेरि माथि गयो, यही लेभलमा आयो, फेरि माथि गयो, फेरि यही लेभलमा आउँदैछ भनेपछि यो जोन जुन 6950को लेभल, 6950को लेभल चाहिँ एकदमै स्ट्रङ सपोर्ट जोन छ, यो लेभललाई भत्काइदियो भने फेरि तल आउन सक्छ। म्यानुफ्याक्चरिङ इन्डेक्सका स्क्रिप्टहरू पनि तपाईँले वाच गर्नु पऱ्यो। यो एउटा स्ट्रङ सपोर्ट जोनभन्दा तल जान थाल्यो भने तपाईँले के लेभलमा चाहिँ क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा 9811240193 यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास यही सोमबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँहरू टेक्निकल एनालाइसिसका क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ तपाईँहरूलाई 2500 जस्ट अहिले अफर चलिरहेको छ, त्यो 2500मा तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। एकदमै अहिले बिग अफर चलिरहेको छ, यो प्राइसमा तपाईँले कहीँ पनि पढ्न पाउनुहुन्न, त्यही भएर यो प्राइसमा तपाईँले अहिले क्लास लिनुभयो भने फ्युचरमा तपाईँले एउटा राम्रो एउटा प्रोफेसनल ट्रेडर बन्न सक्नुहुन्छ र लस भएको स्टुडेन्टहरूमा तपाईँले रिकभर गर्ने सम्भावना एकदम धेरै हुनेछ र फ्युचरमा एउटा राम्रो गेन गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। गुड एनालाइसिस सर, आइसिएफसीको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। आइसिएफसी हेरौँ त एकचोटि हामी आइसिएफसीमा के भएको छ एकचोटि हामी आइसिएफसी हेरौँ त। आइसिएफसीले यो लो ब्रेक गर्यो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। यो लो भनेको 600को लेभल है, 600 भन्दा तल जान थाल्यो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा बेटर हुनेछ। एनएमबिएमएफ झर्छ फेरि झामा माथि लाग्छ कि मेरो व्याक 715 छ, होल्ड गर्दा हुन्छ सर भन्नुभएको छ। एनएमबिएमएफ तल आउँदै माथि जाँदै गर्छ भन्नुभएको छ। एनएमबिएमएफ हेरौँ है त एकचोटि हामी। एनएमबिएमएफ हामी हेऱ्यौँ भने यो एउटा स्ट्रङ के कुन जोनमा छ त, एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजिरहेको छ। यो जोन मैले एउटा हरियो लाइन बनाएको छु, यो लाइनभन्दा जबसम्म माथि बस्छ तबसम्म नआत्तिँदा बेटर हुनेछ है। किन भन्दाखेरि यो हरियो लाइनलाई टच गरेर यसरी माथि गयो, फेरि हरियो लाइनमा आयो, फेरि माथि गयो, फेरि हरियो लाइनमा आएर माथि जाँदैछ। जबसम्म यो हरियो लाइनभन्दा तल जाँदैन, लगभग यो भनेको 700को लेभल, जबसम्म 700 भन्दा मुनि जाँदैन तबसम्म यसमा चाहिँ आत्तिनु पर्दैन है त। गुड एनालाइसिस सर, एमइएन र डोल्टीमा न्यू इन्ट्रीको लागि टेक्निकली कस्तो छ भन्नुभएको छ। एमइएन र डोल्टी भन्नुभएको छ। एमइएन र डोल्टी भन्नुभएको छ। एमइएन भन्दा पनि तपाईँले अरू नै स्टक हेर्दा बेटर हुनेछ है। यो धेरै नै भयो साइडवेज बसेको, तपाईँले योभन्दा अरू नै हेर्दा चाहिँ बेटर हुनेछ है।
यो पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजिरहेको छ। अब योभन्दा अरू स्टकहरू पनि छ, यो चाहिँ धेरै भयो एउटै रेन्जमा यसरी बसिरहेको छ, साइड वेजमा बसिरहेको छ है। अलि तपाईँले अथवा लङ टर्मको लागि हो भने चाहिँ ठिक छ, एकदम बेस्ट छ। मिड टर्म सर्ट टर्मको लागि हो भने चाहिँ अरूतिर अरू स्टकहरूमा हेर्दा पनि बेटर हुनेछ है। डोल्टी भन्नुभएको छ, डोल्टी हेरौँ एकचोटि हामी। डोल्टी पनि एउटै रेन्जमा खेलिरहेको छ है, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल छ, एउटा स्ट्रङ सपोर्ट जोनमा खेलिरहेको छ। यो लेभलभन्दा जबसम्म 670 भन्दा माथि बस्छ तबसम्म डोल्टीलाई होल्ड गर्दा बेटर हुनेछ, अथवा बजार 2700 भन्दा माथि सस्टेन भयो भने तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। एचएलबिएसएलको एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। एचएलबिएसएल हेरौँ त एकचोटि हामी। एचएलबिएसएलको हामी एनालाइसिस गऱ्यौँ भने एचएलबिएसएल एउटा स्ट्रङ सपोर्ट जोनमा छ है। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलभन्दा जबसम्म यसरी माथि गयो, फेरि यही लेभलमा आयो, फेरि माथि गयो, फेरि यही लेभलमा आयो, फेरि माथि गएर यही लेभलमा घुमिरहेको छ भने चाहिँ यो लेभल भनेको एउटा 950को लेभल, जबसम्म 950 भन्दा माथि बस्छ तबसम्म होल्ड गर्दा चाहिँ बेटर हुनेछ है त। सर जिबिएल होल्ड कि सेल भन्नुभएको छ। जिबिएलको प्रमोटर अनलक भएको छ, त्यही अनलकमा चाहिँ प्लेयरहरूले चाहिँ माथि लिएर गएको छ। तपाईँले अहिले यो एकदम फन्डामेन्टल एकदमै राम्रो छ, होल्ड गर्दा चाहिँ बेटर हुनेछ है, किनकि माथि नै लिएर गएको छ, पक्कै पनि स्मार्ट मनीको इन्ट्री भएको हुनसक्छ। जिबिएललाई होल्ड गर्दा बेटर हुनेछ। जिबिआइएमई इबिएल सेलिङ टार्गेट सर भन्नुभएको छ। जिबिआइएमई इबिएल हेरौँ त एकचोटि हामी। जिबिआइएमईको सेलिङ टार्गेट भनेको जिबिआइएमईको रेजिस्टेन्स भनेको यही लेभल छ है, एउटा रेजिस्टेन्स लेभल भनेको लगभग 255को लेभल छ। यो लेभलतिर गयो भने तपाईँले बल्ल एउटा सेलिङ साइडको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी इबिएल भन्नुभएको छ, इबिएल हेरौँ एकचोटि हामी। इबिएल पनि लगभग लगभग यही रेन्ज हो, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल भनेको लगभग 650को लेभलतिर गयो भने के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। युएआइएल, युएल, एचसी, एसपिएचएल सेल गर्ने कि होल्ड, टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। अहिलेको लागि होल्डले गर्दा बेटर है सर। अब 2700 भन्दा माथि सस्टेन भयो भने त बजारमा एउटा राम्रो र्याली आउन सक्छ, 2800सम्म जान सक्छ। त्यही पनि अब तपाईँले युएआइएलको टार्गेट भन्नुभएको छ। युएआइएलको टार्गेट भनेको यही हो, यो एउटा स्ट्रङ सपोर्ट जोनमा छ, एउटा स्ट्रङ सपोर्ट जोनमा जो सपोर्ट जोनबाट फर्किन खोजिरहेको छ भनेपछि तपाईँले टार्गेट भनेको कम्तीमा पनि यो जुन पहिलाको हाई छ यो लेभल भनेको लगभग लगभग 720देखि 750को लेभल तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी युएलएचसी भन्नुभएको छ, युएलएचसी हेरौँ एकचोटि हामी। युएलएससीको टार्गेट भनेको फर्स्ट टार्गेट तपाईँले कम्तीमा पनि लगभग लगभग तपाईँले 585को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 675को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बजार सस्टेन हुनु पऱ्यो, त्यसपछि तपाईँको टार्गेट चाहिँ मिट हुनसक्छ है। एनआरआइसी एन्ड एसएलबिएसएलको टार्गेट भन्नुभएको छ। एनआरआइसी हेरौँ, एसएलबिएसएलको अघि हामी हेऱ्यौँ, एनआरआइसीको टार्गेट भन्नुभएको छ। एनआरआइसी अब यो लेभल ब्रेक गऱ्यो भने चाहिँ यसमा राम्रो र्याली आउन सक्छ। यो लेभल जुन 1371को लेभल ब्रेक गऱ्यो भने यो सजिलै 1500 जान सक्छ है। 1370को लेभल ब्रेक गऱ्यो भने सजिलै 1500 जान सक्छ। जिएचएल, पिएमएचपिएल, एसएसएचएल न्यादी के गर्ने भन्नुभएको छ। बजार 2700 भन्दा माथि सस्टेन भयो भने सबै स्टक चाहिँ होल्ड गर्दा बेटर हुनेछ है। जिएचएल भन्नुभएको छ। जिएचएल यही रेन्ज हो सर है। यो रेन्ज भनेको लगभग लगभग तपाईँको 266 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एसएसएचएल यसको पनि राइट आउँदैछ, राइटको फन्डा छ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोन एकदमै एउटा बटममै छ, यो रेन्ज भनेको बटममै हो। यसको लगभग लगभग 220 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी न्यादी भन्नुभएको छ, न्यादीमा राम्रो मुभ आएको छ, न्यादीमा चाहिँ बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। न्यादीमा चाहिँ राम्रै मुभ आइरहेको छ, तपाईँले के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। बजार हेरेर इएचपिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। इएचपिएल हेरौँ त एकचोटि हामी। इएचपिएल यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। तपाईँले 660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 4-5 दिन भयो यो रेन्जभन्दा तल आउन मानिरहेको छैन। तपाईँले इएचपिएललाई के लेभलमा 660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। सिएचएल एनालाइसिस भन्नुभएको छ, छ्याङदै हेरौँ एकचोटि हामी। सिएचएल एनालाइसिस भन्नुभएको छ। सिएचएल यही रेन्ज हो तपाईँको। यो जुन एउटा ह्यामर बनाएको छ, यो ह्यामरको लोभन्दा 460 भन्दा तल आउनु भएन, 460 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि फेरि बिदाको दिन छ, फेरि नयाँ भिडियो लिएर आउनेछौँ। त्यसको नयाँ भिडियोको रिप्लाईमा तपाईँहरूको सबैजना कमेन्टको रिप्लाई आउनेछ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने 9811240193 यो मेरो वाट्सएप नम्बर हो। यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास सोमबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो गेन गर्न चाहनुहुन्छ अथवा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको दिन फेरि नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।